अब यो खीरलाई खीर केले बन्छ त भन्दा खीर जम्मा दुईटा चिजले बन्छ, एउटा दुध अर्को चामल। दुधलाई शास्त्रमा के भन्छ त भन्दा पय, गोरस भन्छ। दुध चाहिँ विशेष औषधीय गुणले ओतप्रोत भएको एउटा वास्तविक गुणले पञ्चामृतको महाऔषधीय तत्त्व हो पञ्चामृत। दुध भनेको पञ्चगव्यको स्रोत, पञ्चगव्यमा अनि पञ्चामृत। यसै गरिकन दुध, दही, घिउ तिनटैको स्रोत दुधै हो। हेर्नुहोस्, त्यसैले दुधमा चामल लगाएर पकाइसकेपछि त्यसलाई खीर भनिन्छ। यो खीर फेरि के हो भने महाप्रसादको रूपमा व्याख्या गरिएको छ। नाभ्यासीदन्तरिक्ष गुङ सेष्णोर्द्यौ समवर्तत पद्म्या भूमिर्दिश श्रोत्रा तथा लोकान अकल्पयन् भनेर खीरको नैवेद्यको प्रसादको रूपमा व्याख्या गरिएको छ। अब अर्को दुधको व्याख्या शास्त्रले गरेको छ। ओम पय पृथिव्यां पय ओषधीषु पय दिव्यन्तरिक्षे पयोधा पयस्वती प्रदिश सन्तु मयं देवा देवैर्वन्दितां धेनु सर्वपाप प्रणाशिनीं तत्शिरस्नापितो देव नित्यं शोकहरो भव। दुधले भगवानलाई जलार्पण गर्यो, भगवान जोसुकै ब्रह्मालाई, विष्णुलाई, सूर्यलाई, तुलसीलाई, जसलाई पनि दुधको धारा लगायो भने नित्यं शोकहरो भव, नित्य शोकको नाश हुन्छ। र दिनै दुध पान गर्यो भने उसलाई मनको रोग र शोक नाश हुन्छ। दुध। अब चामल, चामलको महिमा। ओम अन्नात् परिश्रुतो रसम ब्रह्मणा व्यपिबक्षत्रं पयसोमं प्रजापति ऋत्येन सत्यमिन्द्रियं विपानगुं शुक्रमन्धसः इन्द्रस्येन्द्रियमिदं पयोमृतं मधु। यो त अमृत समानको हो। चामल भनेको अमृत हो, अन्नको अमृत, अन्नको राजा। अन्नको राजा जौ हो भने जौ सबैले सधैँभरि खान पुग्दैन। त्यसो हुनाले चामल धान कुटेर चामललाई बनाएपछि त्यो चाहिँ सबैभन्दा औषधि र अमृत मिसिएको अन्नमा अन्नात् परिश्रुतो रसम ब्रह्मणा, ब्रह्मरूपी तत्त्वको रस मिसिएको। विपक्षेत्रम प्रजापति, भगवान विष्णुको जुन चाहिँ शक्ति सिञ्चित भएको हुनाले अन्नलाई कहिल्यै फाल्नु हुँदैन। र खीर भनेको त महाप्रसाद हुन्छ। दुध र जुन खानालाई खाँदा मात्र त आनन्द आउँछ भने खीर खाँदा रोगसँग लड्ने शक्तिको वृद्धि हुन्छ। त्यसैले अब त्यो खीरमा औषधिहरू मिसेर खानु। औषधिहरू के के छन् त भन्दा जडीबुटीहरू छन् हामीसँग। हामीसँग भएका जडीबुटीहरू तेजपत्ताहरूदेखि लिएर ल्वाङ, मरिच, सुकुमेल, जाइदाना यस्ता अनेक औषधीय चिजहरू मिसेर खीर खाने हो यो। किन भन्दाखेरि वर्षायाममा भिजेर रुजेर सारा किसिमका भित्रभित्रै चिसो जलन पनि भएको हुनसक्छ, घाउ खटिराहरू पनि आएको हुनसक्छ, आँत दर्द भन्छ, काम गर्दा गर्दै कमजोरी भएको पनि हुनसक्छ। त्यसैले गर्दा साउन महिनाको 15 गते लगभग लगभग धान र कोदो रोपाइँको अन्तिम अन्तिम अवस्था आइसक्छ। किसानहरू कृषि प्रधान देश हो र जोसुकैले यदि घरमै बसिरहन्छु भन्नेले पनि, गुफामै बसिरहन्छु ध्यानै मात्रै गर्छु भन्नेले पनि रुच्छ। त्यसो हुनाले उसको जीवनमा दर्दहरू नआउन्, आत्मसम्मान मिलोस्, रोगसँग लड्ने शक्ति मिलोस् भनेर खीर खाने चलन, खीरलाई एउटा महाऔषधि महाप्रसादका रूपमा व्याख्या गरिएर साउन 15मा खीर खान सुरु गरिएको हो। यसो हुनाले यो समय अनुसार, ऋतु अनुसार, वर्षा ऋतु छ नि त अहिले, वर्षा ऋतुमा त जति नै म चिसोबाट बस्छु, चिसोमा हुन्न भन्दा पनि उसलाई चिसोले छुन्छ, चिसो लाग्न सक्छ। गर्मीमा पनि चिसो जुन चाहिँ पानीबाट आउने ओसहरूले शरीरलाई चाहिँ हानि पुर्याउन सक्छ। काम गर्दा गर्दा थकेत भएको व्यक्तिलाई यस प्रकारले खीरमाथि फेरि के राख्नु त भने घिउ राखेर खानु भन्छ। घिउको के भन्छ शास्त्रले? घृतम मिमिच्छे अनि घृतश्रितो घृतम वत्स धाम भन्छ। अनेक रसनाम उत्तमम त्वाज्यम देवानाम च सदा प्रियम।
एकदम तपाईँको आनन्दले सम्पूर्ण किसिमका शक्तिहरूको राजा पनि घिउ, औषधिहरूको महा औषधि पनि घिउ हो। त्यसैले ती कुराहरू मिसेर ती औषधियुक्त खीर खानु राम्रो हुन्छ भनेर बताइएको हो। त्यसो हुनाले त्यही बेलादेखि अनि देवताकै पालामा खीर खान साउन 15 मा सुरु गर्नुभयो। देवताहरूसँगै मिलेर असार 15 मा दही चिउराहरू खानुभयो, अनि माघे सङ्क्रान्तिमा खिचडीहरू खानुभयो है, क्वातीहरू अनि साउस जब चाहिँ यस्ता प्रकारले खानुभयो। आफ्ना आफ्ना चाहिँ चलनहरू आए। वैशाखमा अनि के खानु पर्यो, गर्मी सुरु हुन्छ है भनेर जौको सातु र अनि त्यस पछाडि सर्बत पान गर्ने भइयो। यसरी हाम्रा चलनहरू चलेका हुन् र खीर खानुको महत्त्व वास्तवमा यस्तो हो भन्ने जानकारी गराउँदै अब अहिलेलाई कस्तो।